सुशासनको एजेन्डामा टेकेर समृद्ध ल्याउने रवि लामिछानेको प्रतिबद्धता। 12-2 को मतगणना जारी। मंगलबारबाट सांसद ढाका कुमारको स्थान रिक्त। सहरका हवाई जहाजहरूको गोठालो आफूले गर्दै गरेको संस्कृत पर्यटन मन्त्री सुदन किराँतीको भनाई। नरैनापुरका अग्निपीडितलाई तत्काल राहत उपलब्ध गराउन सांसदको माग। पुरानो बस पार्क स्थित प्रहरी बीटमा काठमाडौँ महानगरको डोजर चल्यो। काङ्ग्रेसका चितवन 2 का उम्मेद्वार जितनारायणले रविलाई दिए बधाई। तनहुवासीले गर्व गर्न सक्ने काम गरेर देखाउने सांसद डाक्टर स्वर्णिम वाग्लेको भनाई। सरकारलाई दिएको समर्थन कायम राख्नुपर्ने कारण नरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। 15 दिनभित्र अनावश्यक तार हटाउन काठमाडौँ महानगरको निर्देशन। स्वर्णिम वाग्लेलाई काङ्ग्रेसका उम्मेद्वारले दिए बधाई। नवप्रवर्तनलाई प्राथमिकता दिने प्रधानमन्त्रीको प्रतिबद्धता। भोलिका लागि काठमाडौँ तयार पार्न 2072 सालको भूकम्प सम्झँदै बालेन शाहको आग्रह। फ्लाइ दुबईको जहाजमा चरा ठोकिएको पुष्टि नभएको नागरिक उड्डयन प्राधिकरणको भनाई। हर्क साम्पाङको गायकी रूप गोइठे र धक्कुले चर्चा। बंगालको खाडीमा हातखुट्टा बाँधेको अवस्थामा 10 जना माझीको शव भेटियो। र द्वन्द्व चर्किरहेको सुडानमा 72 घण्टे युद्धविराम लागू। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। चितवन 2 को उपनिर्वाचनमा भारी मतान्तरले विजयी भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुशासनको एजेन्डामा टेकेर समृद्ध ल्याउने बताउनु भएको छ। भारी मतान्तरसहित दोस्रो पटक चितवन 2बाट विजयी भएका लामिछानेले सञ्चारकर्मीसँग छोटो प्रतिक्रिया दिँदै जनताको खोजेको भ्रष्टाचार नियन्त्रण र सुशासन भएकाले पनि आफूहरूले मुख्य जोड त्यसमा नै राखेको बताउनु भएको छ। उहाँले भ्रष्टाचारसहित सरकारी संयन्त्र र जनताले अनुभूति हुने गरी सुशासन कायम गर्न लागि पर्ने पनि बताउनुभयो। आम अपेक्षा पनि यही रहेकाले पनि सोही अनुसार मत पाएको उहाँको दावी रहेको छ। सभापति लामिछानेले अहिलेको सरकारलाई दिएको विपक्षीको मतका बारेमा पनि सोचेर सल्लाह गरेर पुनर्विचार गर्ने बताउनु भएको छ। बारा क्षेत्र नम्बर 2 को उपनिर्वाचनको मतगणना पुनः सुचारू भएको छ। मतगणना बसेका बेला नेकपा एमाले र जनमत पार्टीका प्रतिनिधिहरूले मतपेटिका राखिएको कोठाबाट चाबी नै लिएर हिँडेपछि करिब आधा घण्टा मतगणना रोकिएको थियो। उनीहरू चाबी लिएर आएपछि पुनः मतगणना सुरु भएको हो। सुरुमा नेकपा एमालेका प्रतिनिधि मोहन लामिछानेले चाबी लिएर हिँडेका थिए। त्यसपछि जनमत पार्टीका प्रतिनिधि सियाराम कुशवाहा पनि चाबी लिएर हिँडेपछि मतगणना रोकिएको थियो। चाबी लिएर हिँडेका प्रतिनिधिहरूलाई तुरन्तै चाबी ल्याउन आग्रह गर्दै निर्वाचन कार्यालयले माइकिङ नै गरेको थियो। उनीहरू आएपछि करिब 1 घण्टापछि मतगणना सुरु भएको स्रोतले जनाएको छ। बारा क्षेत्र नम्बर 2 मा जसपाका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका शिवचन्द्र कुशवाहा, नेकपा एमालेका पुरुषोत्तम पौडेल, रासपाका रमेश खरेल, राम जनता पार्टीका अरुण ग्यावली लगायतको प्रतिस्पर्धा रहेको छ। हालसम्मको गणनामा अध्यक्ष यादवले अग्रता लिइराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठको आजबाट स्थान रिक्त भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले सदनमा जानकारी गराएसँगै उहाँको पद रिक्त भएको हो। आजको प्रतिनिधि सभाको कार्यसूचीको पहिलो बुँदामा सभामुखले दलबाट निष्कासन गरेको सूचनामा उल्लेख गरेको जानकारी संसदलाई गराउनु भएको हो। सभामुखले राजनैतिक दल सम्बन्धी ऐन 73 को दफा 34 910 बमोजिम दलबाट निष्कासन गरेको सूचना जानकारी सोही ऐनको दफा 36 को प्रायोजनका लागि दफा 35(1) बमोजिम सभाको बैठकलाई जानकारी गराउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले सोही ऐनको दफा अनुसार पार्टीका सांसद ढाका कुमार श्रेष्ठलाई गत चैत 30 गते पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ घुस मागेको अडियो सार्वजनिक भएपछि रासपाले उनीमाथि कारबाही गरेको थियो। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले गैराती फ्लाइ दुबईको विमानमा चरा ठोकिएको अहिलेसम्म पुष्टि नभएको बताउनु भएको छ। काठमाडौँबाट उडे लगत्तै फ्लाइ दुबईको विमानमा विस्फोटको आवाज आएको थियो। त्यो जहाज केही बेर काठमाडौँ र धादिङको आकाशमा राउन्ड लगाएर आफ्नो गन्तव्य दुबई नै गएको थियो। जहाजमा चरा ठोकिए पनि दुबईमा सकुशल अवतरण गरेको फ्लाइ दुबईले जनाएको छ। तर मन्त्री किराँतीले भन्नुभएको छ, गाउँमा गाई भैँसी गोठालो गरेर आएको मान्छे हुँ। आज सहरमा हवाई जहाजको गोठालो गर्दैछु। गाई भैँसी भन्दा पनि हवाईजहाजको गोठालो गर्न धेरै कठिन रहेछ।
मैले आज राति राम्ररी थाहा पाएँ र जहाँसम्म जहाजमा चरा ठोकिएको हल्ला अहिलेसम्म पनि प्रमाणित नभएको कुरा पनि सबैमा स्पष्ट गर्न चाहन्छु। मन्त्री किराँतीले नकारात्मक हल्लाको पछाडि नलाग्न सबैलाई अनुरोध गर्नुभएको छ। कृपया मेरो बिन्ती छ, नकारात्मक हल्ला गर्ने बानी हामी सबैले छाडौँ, उहाँले फेसबुकमा लेख्नु भएको छ। कागले कान लग्यो भनेर कागलाई खेद्नुभन्दा पनि पहिला आफ्नो कान छाम्नुपर्छ, नत्र लडिन्छ, उहाँले लेख्नु भएको छ। प्रतिनिधि सभा सांसद सूर्यप्रसाद ढकालले बाँके स्थित नरैनापुर गाउँपालिकामा अग्नि पीडितलाई तत्काल राहत उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले सो गाउँपालिकाबाट आगलागीमा 12 घर, गोठ, अन्न, लत्ता कपडा, भाँडाकुँडा र चौपाई जलेर नष्ट हुँदा करिब 25 लाखभन्दा बढीको क्षति भएको उल्लेख गर्दै तत्काल राहतको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको हो। सांसद ढकालले भन्नुभयो, यही वैशाख 8 गते बाँके क्षेत्र नम्बर 1 र नरैनापुर गाउँपालिकामा 12वटा घर, गोठ, अन्न, लत्ता कपडा, भाँडाकुँडा र पशु चौपाया जलेर नष्ट भएको छ। 25 लाखभन्दा धेरैको क्षति भएको छ। छिटोभन्दा छिटो अग्नि पीडितहरूलाई राहत उपलब्ध गराउन सभामुख मार्फत नेपाल सरकारसँग माग गर्छु। वैशाख 8 गते सो गाउँपालिकामा आगलागी भएको थियो। अहिलेसम्म पनि राहत नपाएपछि पीडितहरू खुला आकाश मुनि बस्न बाध्य छन्। काठमाडौँ महानगरपालिकाको पुरानो बस पार्क स्थित प्रहरी बिट हटाइएको छ। मंगलबार महानगरपालिकाको काठमाडौँ भ्यू टावर नजिकै रहेको पुरानो बस पार्क स्थित सडक पेटीको प्रहरी बिट हटेको हो। महानगरपालिकाले सडक पेटीमा रहेको प्रहरी बिट हटाउने योजना अनुसार काम अगाडि बढाएको हो। पुरानो बस पार्क क्षेत्रमा रहेको बिटले सडक पेटीमा असर गरेकाले समस्या परेको भन्दै प्रहरी बिट हटाएको महानगरले जनाएको छ। चितवन 2मा नेपाली कांग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका रवि लामिछानेलाई बधाई दिनुभएको छ। 37,000 बढी मतान्तरले अगाडि रहेका रविको जित सुरक्षित भएको हो। मतगणना स्थलमा पुगेर कांग्रेसका उम्मेद्वार श्रेष्ठले रासपाका सभापति समेत रहेका रविलाई बधाई दिनुभएको हो। रवि अब आफ्नो पनि जनप्रतिनिधि भएको भन्दै उहाँले प्रतिस्पर्धाको रूपमा रविको रचनात्मक काममा सहयोग गर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, जनप्रतिनिधिलाई एउटा प्रतिस्पर्धीको रूपमा नकारात्मक होइन सकारात्मक सहयोग रहन्छ। उहाँले परिवर्तन खोजेको र परम्परागत दलहरूले आफ्ना कमजोरीहरूलाई सच्याउनु पर्ने बताउनुभयो। रासपा सभापति रविले पनि सबैसँग सहकार्य गर्दै रचनात्मक सहयोगको अपेक्षा रहेको पनि बताउनु भएको छ। जनताले परिवर्तन चाहियो भनेर घन्टी बजाएको भन्दै उहाँले भन्नुभयो, यो अपेक्षा हामीले खरो रूपमा उभिनेछौँ, सबै मिलेर काम गर्छौँ, उहाँको दाबी छ। तनहुँ क्षेत्र नम्बर 1 का नवनिर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेलाई प्रमाणपत्र प्रदान गरिएको छ। मुख्य निर्वाचन अधिकृत कोमल प्रसाद आचार्यले आज आयोजित कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट निर्वाचित डाक्टर वाग्लेलाई प्रमाणपत्र प्रदान गर्नुभएको हो। आज सम्पन्न मतगणना अनुसार डाक्टर वाग्ले 34,911 मत प्राप्त गरी विजयी हुनुभएको हो। सो अवसरमा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर वाग्लेले तनहुँवासीले गर्व गर्न लायक सांसद बनेर देखाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले जिल्लाको विकासका साथै देशको मुद्दामा पनि सम्बोधनका लागि आफूले भूमिका खेल्ने बताउनुभयो। तनहुँवासीको विश्वास र भरोसालाई डगमगाउन नदिने बताउँदै उहाँले भन्नुभयो, जनताका अपेक्षा न्याय गर्नेछु। डाक्टर वाग्लेले जिल्लाका सबै राजनैतिक दलसँग सहकार्य र समन्वय गरेर काम गर्ने बताउनुभयो। नीति क्षमता सही भएको खण्डमा देश विकासको सम्भावना रहेको जनाउँदै सामूहिक प्रयासलाई इमान्दारितापूर्वक निभाउने बताउनुभयो। देश विकास गर्ने हुटुटीले आफूहरू आएको जनाउँदै उहाँले भन्नुभयो, सबैको सामूहिक प्रयासबाट मात्रै देशको विकास हुन्छ। मुख्य निर्वाचन अधिकृत आचार्यले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउन भूमिका खेल्ने सबैप्रति आभार व्यक्त गर्नुभयो। प्रमुख जिल्लाधिकारी छविलाल रिजालले पनि निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता लिने संकेत गर्नुभएको छ। चितवन 2 को उपनिर्वाचनमा जित निश्चित भएसँगै प्रतिक्रिया दिँदै सभापति लामिछानेले सरकारलाई दिएको समर्थन कायम राख्नुपर्ने कारण नभएको बताउनु भएको हो। सरकारलाई दिएको समर्थन बारेमा समीक्षा हुन्छ, यसलाई कायम राखिराख्न कारण देखेको छैन, सभापति लामिछानेले भन्नुभयो। सरकारमा जाने त सम्भावनै छैन। सभापति लामिछानेले सरकारको कामप्रति आफ्नो पार्टी सन्तुष्ट नभएको बताउँदै अब अस्थिरता नहोस् भनेर गलतलाई नबोक्ने बताउनु भएको हो। तर काठमाडौँ फर्केपछि समीक्षा गरेर सरकारसँग छलफल र वार्ता गर्ने उहाँको भनाइ छ। नयाँ सरकारको तयारी बारेमा पनि राजनैतिक छलफल गर्ने उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले सडकमा अव्यवस्थित तार हटाउनका लागि सम्बन्धित कार्यालय तथा सङ्घ संस्थालाई 15 दिनको समय दिएको छ।
आज एक सूचना प्रकाशित गरी महानगरपालिकाले सुन्दरतामा कमी आएको र सार्वजनिक आगमनमा पनि असर पारेकाले आगलागी लगायतको जोखिम सिर्जना हुन सक्ने भन्दै अनावश्यक तार हटाउन निर्देशन दिएको हो। महानगरले बिजुली, टेलिफोन, इन्टरनेट र केबल प्रदायक कम्पनी, निकाय तथा संघ संस्थाले पोलको गुजुल्टो बनाएर राखेको, चुडिएर तथा लत्रिएर सडकमा छरिएको तार आफै हटाउन र आवश्यक तारलाई संकेत चिन्ह लगाउन निर्देशन दिएको छ। महानगरले उक्त अवधिमा तार नहटाए आफैले हटाउने उल्लेख गरेको छ। अव्यवस्थित तारबाट सिर्जना हुन सक्ने जोखिम घटाउने विषयप्रति महानगरपालिकाले विभिन्न समयमा सरकारवाला निकाय तथा अधिकारीसँग बसेर बैठकको व्यवस्थापनका लागि अनुरोध गर्ने पनि जनाएको छ। तर निर्णय कार्यान्वयनका लागि पटक पटक पत्र पठाएर ताकेता गर्दा पनि काम नभएको महानगरको भनाइ छ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेलाई प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले बधाई दिनुभएको छ। मंगलबार बिहान सार्वजनिक मत परिणाम अनुसार प्रतिनिधि सभा सदस्यमा विजयी भएपछि भट्टराईले वाग्लेलाई बधाई दिनुभएको हो। कांग्रेसका भट्टराई भने चुनावी यात्राका दौरानमा हामीसँग सौहार्द प्रतिस्पर्धा रह्यो र संयोगले तपाई निर्वाचित हुनुभयो। मैले मेरा क्षेत्रका मतदाताको अपेक्षा पूरा गर्ने विश्वास दिलाउन सकिन, तपाईले सक्नुभयो। उहाँले यस क्षेत्रको आधिकारिक प्रतिनिधि निर्वाचित भइरहँदा आफूप्रतिको विकास अपेक्षा राखेकोमा मतदाताको विश्वासमा पनि अब डाक्टर वाग्लेको अभिभारा बन्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, मैले पदको सपना नदेखेको भए पनि यस क्षेत्रको विकास अभियन्ताको रूपमा निरन्तर खटिनेछु र खटेको पनि छु, अब पनि खटिरहनेछु। अनि तपाईले चाहेको यहाँका मतदाताको विकास चाहना पूरा गर्नका लागि अभियानको रूपमा मेरो रचनात्मक सहयोग र खबरदारीपूर्ण साथ रहनेछ। निर्वाचनमा 65,316 मत खसेकोमा 64,135 मत सदर भएको थियो भने 1,181 मत बदर भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नवप्रवर्तनको क्षेत्रलाई उच्च प्राथमिकता दिएर सरकारले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मंगलबार बिहान राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनको टोलीलाई बालुवाटारमा बोलाएर प्रधानमन्त्रीले विज्ञान र प्रविधिलाई उच्च प्राथमिकतामा दिएर काम र विकास समृद्धिको गुणस्तरात्मक दिन सम्भावना रहेकाले पनि नवप्रवर्तनको क्षेत्रलाई सरकारले उच्च प्राथमिकता दिने बताउनु भएको हो। भेटमा अध्यक्ष डाक्टर पुनले यात्री लगायतका नेपालमै उत्पादित सवारी साधनलाई सञ्चालनको अनुमति प्रदान गर्न र नवप्रवर्तनको क्षेत्रमा लगानी वृद्धि गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनुभयो। डाक्टर पुनले नेपालमा उत्पादित सवारी साधनलाई दर्ता गर्ने र प्रवर्धन गर्नका लागि प्रायोजनका निमित्त सरकारले कानून ल्याउने गरी गरेको तयारीमा धन्यवाद दिँदै कानून निर्माणको काम छिट्टै सम्पन्न गर्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। प्रधानमन्त्रीले डाक्टर पुनले उठाएका विषयहरू राष्ट्रिय हित र समृद्धिको पक्षमा रहेको भन्दै नवप्रवर्तनलाई प्रोत्साहन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्रीले विज्ञान प्रविधिको विकास बिना नै देशको विकास सम्भव नहुनेमा आफू स्पष्ट रहेको भन्दै उहाँले नेपालमा उत्पादित सवारी साधनलाई दर्ता गर्न राष्ट्रिय उत्पादनलाई प्रवर्धन गर्ने कानूनको मस्यौदा तयार पार्ने प्रक्रिया अगाडि बढेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 8 वर्ष अगाडिको भूकम्पलाई सम्झाँदै दुर्घटनाहरू सोचेर बस्ने तर्सने नभइकन सुध्रिने र तयारी गर्नुपर्ने बताउनु भएको छ। सामाजिक सञ्जालमा बालेनले मंगलबार भन्नुभएको छ, हाम्रो बिर्सने बानी छ। 8 वर्ष पुरानो महाभूकम्प हामीले बिर्सिसकेका छौँ। मेयर शाहले फेरि कुनै सम्भावित भविष्य प्राकृतिक प्रकोपका विषयमा हामीले तयारी नगरेका पनि बताउनु भएको छ। उहाँले अव्यवस्थित कुराहरू सकेसम्म व्यवस्थित गर्न पर्ने, सार्वजनिक ठाउँमा खुला राख्नुपर्ने भन्दै भोलि हुन सक्ने अप्ठ्यारोमा आत्तिन नपरोस्, पछुताउन नपरोस्, आजबाट सावधान बनाऊ भन्नुभएको छ। उहाँले भन्नुभएको छ, काठमाडौँ महानगरको नीति यति मात्रै हो। भोलिका लागि काठमाडौँलाई तयार पारौँ, जे जुन कुराका लागि हो त्यसकै लागि उपयोग गरौँ। यसका लागि सबैको सहकारी समन्वय आवश्यकता छ, उहाँले लेख्नु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले सोमबार साँझ काठमाडौँबाट दुबईका लागि उडेको फ्लाइ दुबईको जहाजमा चरा ठोकिएको विषयमा भने पुष्टि हुन नसकेको जनाएको छ। विमानस्थलमा तत्काल भौतिक रूपमा कर्मचारीबाट गरिएको निरीक्षणबाट यसको पुष्टि हुन नसकेको प्राधिकरणले जनाएको छ। यसअगाडि फ्लाइ दुबईले जहाजमा सम्भावित रूपमा चरा ठोकिएको हुन सक्ने भन्दै ट्विट गरेको थियो। प्राधिकरणले भने मंगलबार यसको पुष्टि हुन नसकेको जनाएको छ। प्राधिकरणका प्रवक्ता टेकनाथ सिटौलाका अनुसार सोमबार मरेको चरा विमानस्थल धावन मार्ग र यसको आसपासमा भेटिएको छैन। एउटा भँगेरो मृत भेटिएको र सो भँगेरो केही दिन अगाडि मरेर सुकिसकेको अवस्थामा रहेको उहाँको भनाइ छ। यो हिजोको घटनाका कारण मरेको होइन, उहाँले भन्नुभयो। प्राधिकरणका अनुसार एफजेट 576 जहाजको पाइलटले असामान्य अवस्थाबारेमा विमानस्थललाई जानकारी गराएका थिए। त्यसपछि प्राधिकरणले आफै आपतकालीन प्रावधानहरूको प्रवर्धन गरेको थियो।
कार्यपालिका बैठक बहिष्कार गरेर हैरान पारिरहेका वडाध्यक्षलाई लक्षित गर्दै धरानका प्रमुख हर्क साम्पाङले गुइठे शब्दले प्रहार गरेको धेरै भइसक्यो। त्यही कारणले वडाध्यक्षहरूले साम्पाङलाई धक्कुले उपमा दिएका छन्। धरानमा केही दिन यता धक्कुले र गुइठे नामका पात्रबीच झैझगडा जारी छ। एकले अर्कालाई अस्वीकार गर्दा धरानको विकास र समृद्धिमा बाधक त भइ नै रहेको छ। पालिकाको नियमित बजेट निर्माण प्रक्रिया र कार्यक्रम सम्पन्न नै गर्न समस्या भएको छ। तर उपमहानगरका प्रमुख हर्क साम्पाङले भने आफ्नो काममा अवरोध गर्नेलाई लक्षित गर्दै यो सातामा गाएका दुईवटा गीत भने भाइरल बनेका छन्। साम्पाङले वडाध्यक्षलाई लक्षित गर्दै गाएको गीत जसको हरफ नै गुइठे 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 साथी गुइठे गुइठेको साथी गुइठे रहेको छ। तर वैशाख 4 गते राति व्यङ्ग्यात्मक ढङ्गबाट आफ्नो फेसबुक पेजमा लाइभ मार्फत पोस्ट गरेको यो गीत 2,17,000ले हेरिसकेका छन्। उनले लुखा लेखेर पोस्ट गरेको गुइठे गीत धेरैको मुखमा झुन्डिसकेको छ। गीतमा उनले आफूलाई काम गर्न नदिनेहरूलाई गुइठे भनेर सम्बोधन गरेका छन्। उनको गीतमा खुट्टा तान्न छाडेर पाइप तान्न आऊ, बरु झोला बोक्न छोडा साथी ढुङ्गा बोक्न आऊ भन्ने काममा लगाउन आह्वान गरिएको छ। आफ्नो आलोचनाको साटो मिलेर श्रमदान गर्न आग्रह गर्दै गीत मार्फत उनले सुकिलो मुकिलो बनेर फुर्सदमा हिँड्नुभन्दा बरु धुलो मैलो बनेर काम गर्न फोहोर सफा गर्नु नै बेस भन्दै सन्देश दिएका छन्। बंगालको खाडीमा माछा मार्ने क्रममा बेपत्ता भएका 10 जना माझीको शव फेला परेको छ। माछा मार्ने क्रममा डुङ्गाको शीत भण्डारभित्र उनीहरूको शव फेला परेको बंगलादेशको कोक्स बजार सदर पुलिस कार्यालयका प्रमुख रफिकुल इस्लामले जानकारी दिनुभयो। उनीहरू सबैको हातखुट्टा बाँधिएको थियो। स्थानीय डुङ्गा चालकहरूले सोनाडिया टापुको पश्चिम भागमा माछा मार्ने डुङ्गा तैरिरहेको देखेपछि प्रहरीलाई जानकारी गराएका थिए। लुटेराको समूहले करिब 10 दिन अगाडि नै माझीलाई आक्रमण गरेर मारेको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको प्रहरीलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। द्वन्द्व चर्किरहेको सुडानमा 72 घण्टा युद्धविराम लागू भएको छ। युद्धरत सुडानी सेना र अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्सेज RSF बीच 72 घण्टे युद्धविराम गर्ने सहमति भएको बीबीसीले जनाएको छ। दुई पक्षबीच गैराती 72 घण्टे युद्धविराम गर्ने सहमति भएको खबरमा उल्लेख गरिएको छ। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनका अनुसार 48 घण्टाको लामो वार्तापछि युद्धविराम गर्ने सहमति बनेको हो। सुडानमा सेना र अर्धसैनिक बलबीच भएको सङ्घर्षमा अहिलेसम्म 400 जनाको ज्यान गइसकेको छ भने सयौं घाइते भएका छन्। युद्धविरामको घोषणा भएसँगै त्यहाँ फँसेका नागरिक सुरक्षित बाहिर निस्कन पाउनेमा आशावादी देखिएका छन्। पश्चिम लगायतका कैयौं देशहरूले पनि युद्धविराम अगाडि नै आफ्ना नागरिकको उद्धार गरेका छन्। केही देशले भने आफ्नो अहिले पनि उद्धारको काम भइरहेको जनाएका छन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।